यतिखेर संविधान संशोधनको विषय चर्चा र बहसको केन्द्रमा छ। 2072 सालमा संविधान सभाबाट संविधान जारी भएपछिको एक दशक नाघिसक्दा यसमा आवश्यक संशोधन गर्नुपर्ने पक्षमा प्रमुख दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी र मधेसवादी दलहरू देखिए पनि संशोधनको विषय र कार्यशैलीबारे मतभिन्नता कायमै छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन बहस पत्र तयारी कार्यदल गठन गरेको थियो, जसको दोस्रो पटक थपिएको म्याद यही असार मसान्तमा सकिँदैछ। कार्यदलका संयोजक शाहले संविधान संशोधनबारे सुझाव सङ्कलन गरे पश्चात प्रतिवेदन लेखन अन्तिम चरणमा रहेको बताउँदै असार मसान्तभित्रै प्रतिवेदन बुझाउने बताएका छन्।
संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले आफ्नो काम गरिरहेछ। यसमा चाहिँ अब असारको मसान्तभित्रमा यसको प्रतिवेदन बुझाउने, प्रधानमन्त्री समक्ष बुझाउने हाम्रो कार्यक्रम रहेको छ। हामीले विभिन्न सरोकार निकाय, संविधानविददेखि लिएर सबैजनासँग हामी छलफल गरेर विभिन्न राजनीतिक दलहरूसँग छलफल गरिरहेका छौँ र अब हामी चाहिँ एउटा लगभग प्रतिवेदन लेखनतिरको अवस्थामा आइपुगेका छौँ र त्यो तयार भइसकेपछि हामी जानकारी दिनेछौँ।
तर प्रतिवेदन लेखनको चरणमा आएर कार्यदलमा रहेका विपक्षी दलहरू एकाएक अलग भएका छन्। प्रतिवेदन लेखनको कार्यशैली र कार्यदलको क्षेत्राधिकारमाथि प्रश्न उठाउँदै नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि अलग भए। कार्यदलमा कंग्रेसले प्रतिनिधि नै पठाएको थिएन भने एमालेबाट तोकिएका प्रतिनिधि बैठक छलफलमा कहिल्यै सहभागी नै भएनन्। जनमोर्चाका नेता, महासचिव एवं कार्यदलका सदस्य मनोज भट्टले बुधबार पत्रकार सम्मेलनमा सरकारले आफूहरूले उठाएको विषयलाई सम्बोधन गर्नुको सट्टा एकपक्षीय रूपमा प्रतिवेदन तयार पारेर लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूलाई नियतवश बाहिर राखेको आरोप लगाए। जनमोर्चाले राजावादी अभियानमा रहेका असीम शाहलाई संविधान संशोधन बहस पत्र कार्यदल संयोजक बनाएदेखि नै त्यसको कानुनी तथा संवैधानिक योग्यतामाथि प्रश्न उठाउँदै आएको थियो। प्रतिपक्षी दल नेकपाका सांसद प्रमेश कुमार हमालले संविधानको मर्ममाथि नै प्रश्न उठाउन थालेकोले सरकारद्वारा गठित संविधान संशोधन बहस पत्र कार्यदलबाट आफ्नो पार्टी अलग हुनु परेको स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता लगायतका आधारभूत कुराहरूमा प्रश्न उठाउने गरी आफ्नो पार्टीले संविधान संशोधनको बहसमा सहभागी हुनै नसक्ने बताए। संविधानको पूर्ण पालना गर्ने शपथ सहित बनेको वर्तमान सरकारले संविधानको आधारमाथि नै हमला गर्ने काम गरिरहेको उनको आरोप छ।
यो असंलग्न परराष्ट्र नीतिको सम्बन्धमा हाम्रो संविधानले दिएका कतिपय निर्देशित नीतिहरूले स्पष्टसँग तोकेको छ। यसैमा कसैले तलमाथि गर्न पाइँदैन।
अब उक्त कार्यदलमा सत्तारूढ रासोपा र प्रतिपक्षी राप्रपाको मात्रै प्रतिनिधित्व रहेको छ। संविधानका निर्माता दलहरू सबै बाहिर रहनुले उक्त कार्यदलको नियत र औचित्यमाथि थप प्रश्न उठेको छ। यसअघि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति गगन थापाले संविधान संशोधनको विषयमा पोलिटिकल स्टन्ट नगर्न सरकारलाई चेतावनी दिँदै आएका थिए। उनले पछिल्लो समय लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने बताए। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बे र अर्का नेता अर्जुन नरसिंह केसीले संवैधानिक कानूनको ज्ञान नभएको व्यक्तिलाई संविधान संशोधन बहस पत्र कार्यदलको संयोजक बनाइनु गलत भएको बताउँदै संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश वा संविधान विज्ञको नेतृत्वमा संविधान संशोधन गर्न सकिने बताएका छन्।
अहिले संविधान संशोधनको कुरा पार्टी लेभलमा पनि सायद आजै छलफल हुँदैछ क्यारे। सरकारले एउटा चाहिँ नि बहस पत्र तयार गर्न भनेर प्रशासनिक टाइपको जुन तयार गरिरहेछ, म चाहिँ यो बुद्धिजीवी समूहमा तपाईँहरूलाई कति ठिक लाग्ला कति बेठिक लाग्ला थाहा छैन। मैले अहिले मात्रै भने होइन, पहिलाको संसदमा नि भने।
प्रतिपक्षी दल नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाउने गरेका छन्। वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी जनजातिले पाएको अधिकार खोस्ने र संविधान मास्ने दिशातिर अगाडि बढिरहेको संयोजक दाहालको भनाइ छ। सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरू खारेज गर्ने, ट्रेड युनियन अधिकारहरू खोस्ने, देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरेकोले यो सरकारबाट धेरै आशा गर्न नसकिने उनको भनाइ छ।
सरकार भर्खरै बनेर के के काम हुन थियो, सुकुम्बासी, विद्यार्थी, ट्रेड युनियन, सिमाना भएपछि मैले एकचोटि मात्रै पार्लियामेन्टमा बोलेँ, तपाईँहरूले सुन्नुभएको छ। अब बोल्दैछु, अब धेरै सामग्री तयार भएको छ। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउनु पर्ने अवस्था आइलागेको छ।
त्यो जुर्मुराउनको लागि मैले ऐ भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष विचार र रणनीतिलाई बेवास्ता गर्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपाकै नेता झलनाथ खनालले दक्ष र सरोकारवाला पक्ष बाहेक केवल अणारीहरूको संलग्नतामा गरिने संविधान संशोधनले मुलुकलाई सही दिशा नदिने तर्क गरेका छन्। एमाले अध्यक्ष केपी ओली त सुरुदेखि नै यो सरकार र कार्यशैलीसँग रुष्ट नै छन्। अन्त संविधान संशोधन जस्तो विषयमा संवैधानिक कानूनका विज्ञ तथा संविधान निर्माता दलहरू लगायत अन्य सरकारवाला पक्षको व्यापक सहभागिता र आम सहमतिका आधारमा अघि बढ्नु न्यायोचित हुने देखिन्छ। न्यूज 24 टेलिभिजनको लागि राजेन्द्र तारेकिणीको रिपोर्ट।